हजुरको छोरी सिपाही भन के वरदान माग्छु? त्यति बेला बाणासुरले भन्यो, प्रभु मेरा जम्मा दुईटा हात छन्, कहीँ युद्ध गर्न गयो भने हारेर आउनुपर्छ, कहिले मैले जित्न सकिनँ। अब हजुरले मलाई यस्तो वरदान दिनुहोस् ताकि म युद्ध कहीँ पनि हार्न नपरोस्, जितेर आउनुपर्छ। के दिनु पर्यो मैले? मेरा यी दुईटा हात छन्, मलाई 1000 हात दिनुहोस्। किन? मेरा 1000 हात भयो भने त म एउटाले अस्त्र समाउँछु, अर्काले शस्त्र समाउँछु, अर्काले गोलीगट्टा समाउँछु, अर्काले हतियार समाउँछु, अनि मलाई कसैले जित्न सक्दैन। जब दुईटा हात छ, बन्दुक पक्रिँदा पक्रिँदै सकिन्छ, हतियार पक्रिँदा पक्रिँदै सकिन्छ, अनि मैले युद्ध हार्नुपर्छ। मेरो युद्ध जित्नका लागि हजुरले मलाई 1000 हात दिनुहोस्। भगवान्ले तथास्तु भनिदिनु भयो भोले बाबाले। कहिले पनि यिनले अपराध गरेनन् अरे। नृग राजाले अपराध भन्ने चिज जानेनन्, कसैसँग रिसाउन जानेनन्, कसैसँग गाली गर्न जानेनन्। एक दिनको कुरा हो, यी साह्रै धर्मात्मी राजा, तर यिनले छेपारो बन्नु पर्यो। किन? एउटै गल्ती गर्दा आज छेपारो बन्नु पर्यो। के गल्ती? यिनले सधैँभरि ब्राह्मणलाई गौदान गर्थे, दैनिकी दैनिकी गाईदान गर्थे। गाईदान गर्दाखेरि कस्तो गाईदान? हामी त बाहुनलाई दिनु पर्यो भने मर्न आँटेको, भनिसक्यो उसका घरमा नपुगोस्, बाटोमा लाँदा लाँदा सेलाउनु परोस्, त्यस्तो दिन्छ। बाहुनलाई भनेपछि हाम्रो मनभित्रबाटै सकिएको नासिएको। अनि फेरि एउटा कुरा थाहा छ, बाहुनले दुःख गरेर घोक्रो सुकाएर ल्याएको अरूका घरबाट किन्दा 10,000 पर्छ भने बाहुनकामा 5,000 भयो घटो। बाहुनले त्यसै ल्याएको हो नि त। फ्रीमा थोरै भए पनि अहिले अलिकति राम्रै छ, आपत्ति होइन। तर जब मैले पढेको बेला काठा खान नपाएको टपरे गरिबको छोरोले पढ्ने पेसा हो, धनिकाले होइन। जसका घरमा दुई छाक टार्न गाह्रो हुन्छ नि, जसका घरमा दुई छाक खान गाह्रो हुन्छ उसले पढ्ने पेसा हो। जसका घरमा आङभरि लुगा लाउन पाउँदैन त्यसले पढ्ने पेसा हो यो। तब हाम्रो नियतमा, तब हाम्रो हेराइमा अनि आफ्ना छोराछोरी लगेर बोर्डिङ पढाउने, गरिबका छोराले पढिदिनु पर्ने गुरुकुल, कुनै समय त्यस्तो थियो, विचार गर्नु होला। अनि त्यसमा पनि पढ्न गयो तिरस्कृत, कसले पढ्छ यस्तो? मैले पनि छोडेकै हो, यो नपढ्दा पनि पेटै पाल्नु त रहेछ नि भनेर त्यागेकै हो। तर ललाटमा लेखेको काहीँ पनि हराउँदैन भन्ने चलन धर्मशास्त्रमा थियो। सज्जन, दान गर्नुपर्छ भने राम्रो गर्नु, थोरै गर्नु, धेरै गर्दा मात्रै दान हुँदैन। दान भनेको हृदयदेखि गर्नुपर्छ। अर्कालाई देखाउन गरेको दानले फलीभूत हुँदैन, अर्कालाई देखाउन गरेको कर्मले फलीभूत हुँदैन। हामी त गाईदान। ब्राह्मणको यस्तो जीवन छ नि, एउटा प्लम्बर तपाईँको घरमा आयो भने 1000 रुपियाँ लिएर जान्छ, यस्तो ठाकठाक ठुलो पारो भने। ब्राह्मणले बिहानदेखि बेलुकासम्म घोक्रो सुकाएर पढ्छन्, खामा भने 200 दिएछ भने चुप लाएर जान्छन्। बोल्नु भएको छैन। भन्यो भने त्यो काठा त यस्तो पो रहेछ त भनिहाल्छ, समाजको डर मान्नु पर्यो। जति दिए पनि मनमा लुकाएर हिँडेका छन्। बरु अहिले अहिलेका बाहुनले भन्न थाल्यो होला आफ्नो ठाउँमा छ, तर पहिले जति दिए पनि सन्तोकै गरेका भने त्यही पनि ती बाहुनलाई तिरस्कार किन गर्छौँ? विचार गर्नु। झरझराउने कैलो वर्ण भएकी हेमशृङ्गी भनेको हेम एक्लै बसेर खान लाग्छ समय। सङ्गोलमा बसेको गाई वस्तु एक्लै बस्न रुचाउँदैन। अब के गर्ने, के गर्ने? अब रात्रिको समयमा बिचरा गाईले दाम्लो छुट्यायो, आयो फेरि त्यही राजाकै गोठमा। अब यस्ता गाई कति थिए कति थिए कसरी जान्ने? राजाले जान्ने कुरा त भएन, सेवकले जान्नु पर्थ्यो। सेवकले के गरे, भोलि त्यही गाई ल्याएर दिए, फेरि गाई दान गर्ने त्यही गाई ल्याइदिए। सङ्कल्प गरियो, गाईदान गरियो, ब्राह्मणले लिएर गए। आज गाईदान पाएका ब्राह्मण खुसी भएर लिएर जाँदैछन् उता, अर्का ब्राह्मण हिजो गाईदान पाउने ब्राह्मण दुखी भएर गाई खोज्न आउँदैछ, गाई हरायो नि त। दुईजनाको जम्का भेट भयो कहाँ? बाटोमा। हिजो गाईदान गर्ने ब्राह्मण पाउने ब्राह्मण खुसी भयो, अब गाई यिनले ल्याइदिँदै रहेछन् भनेर के को ल्याइदिन्छन् उनले, उनका घर लिएर कहाँ कहाँ ल्याइदिन्छ। पुगेर आज गुरुजी यो गाई त मेरो हो। कसरी तपाईँको? मलाई हिजो राजाले गाई दान दिनुभएको थियो, यही गाई घरमा बाँधेको थिएँ, रात्रिमा डोरी फुकेछ, गाई गएछ, मलाई थाहा भएन। बिहान उठेर हेर्दा गोठ खाली थियो, त्यही भएर खोज्न आएको, हजुरले ल्याइदिनु भयो, म खुसी भएँ। के को ल्याइदिने तिमीलाई? यो त मलाई भर्खरै राजाले गाईदान गरेर यानि कि सङ्कल्प गरेर दिएको, यी पानी पनि चिसै छ, दाम्लो हेर त आँटेको भए दाम्लो चिसै छ, कुस्का टुक्रा यहीँ छ नि। होइन प्रभु, यो गाई त मेरै हो। आजकालै भने होइन होइन, यो त मेरै हो, भर्खरै ल्याउँदैछु, कसरी तिम्रो हुन्छ? दुईजनाको झगडा पर्यो। अब निर्णय कहाँ जाने त? झगडा पनि निर्णय त हुनु पर्यो एउटा। राजाकोमा जाउँ भनेको थिए दुईजना। हिजोका ब्राह्मणले आज भने राजन, हजुरले दिनुभएको गाई फुकेर संयोगवश हजुरका गोठामा आएछ, हजुरले आज यही गाई दान गर्नुभएछ प्रभु, म के गरौँ? राजाले भने ठिकै छ गुरुजी, गल्ती भयो, गल्ती मबाटै भयो, अब मैले गाई त गरिहालेँ दान, हजुरलाई जस्ता जस्ता गाई चाहिन्छ हेर्नुहोस्, जतिवटा चाहिन्छ म दिन तयार छु। माने मेरोमा त बाँध्ने गोठ छैन, एउटा भए पुग्छ, मलाई धेरै लानु छैन। आजका गाईदान गरेका ब्राह्मणलाई भन्नुभयो गुरुजी गल्ती भएछ, अब हजुरलाई कुन कुन गाई चाहिन्छ रोज्नुहोस्, यो गाई उहाँलाई दिनुहोस्। किन मान्छन्? आजको पनि मान्दैन, किन गाई त्यही राम्रो छ। दुईजना मानेनन्। त्यति बेला हिजोका बाहुनले श्राप दिए, तिमी त झुटो रहेछौ, तिमी ढुवाङ्गी रहेछौ, आज गाईदान गरे भनौँ, बेलुका फुकाएर ल्याएर फेरि अर्कालाई गाईदान गर्ने होला, तिमी ढुवाङ्गी रहेछौ, श्राप दिए। गाई फर्केन। बिचरा राजालाई चिन्ता भयो, आजसम्म कुनै पनि काम नराम्रो गरेको छैन, तर कसैले झुटो आरोप लगाइदिन्छ भने राम्रो कर्म गर्ने व्यक्तिलाई अरू रोग लाग्नु पर्दैन। ध्यान दिनु होला। जब सत्कर्म गरेको छ, सदाचरण गरेको छ, समाजसेवा गरेको छ, सबैको उद्धार गरेको छ, कुनै नराम्रो कर्म छैन, तर कसैले शत्रु लागे आज उसलाई नराम्रो लालछना लगाए भने नि उसलाई रोग लाग्नु पर्दैन, उसलाई रोग लाग्नु पर्दैन। राजालाई पनि ठुलो चिन्ता भयो, पीडा भयो, दिनदिनै दुखी भए। चिन्ता चिता समाख्याता, चिन्ताले चितामा पुर्याउँछ भनिन्छ नि। चिता र चिन्ता एउटै हो। चिता चिन्ता समाख्याता। चिन्ताले के गर्छ? जिउँदो शरीर जलाउँछ। चिताले के गर्छ? मृत शरीर जलाउँछ। फरक छैन कुनै पनि। दिन दिनै गलित भए, यिनको मृत्यु भयो। यमराजका दूत आए लिन, लिएर गए। यमराजका दूतले लिएर गएर भने, तिमी पापको फल भोग्छौ कि पुण्यको फल भोग्छौ? हामीलाई पनि सोध्छन् अरे।
तब हामीले पनि सोध्छन्। अब त निर्ग राजाले भन्नुभयो मैले कति पाप गरेको छु अनि कति मेरो पुण्य छ भनिदिनु पर्यो। त जान्नु पर्यो नि पाप र पुण्य कति छ, थाहा नै छैन, त्यसै भोग्छु भनेर भएन। त्यति बेला यमराजका दूतले भनिदिए हजुरको पुण्य धेरै छ, पाप एउटा मात्रै छ। के पाप गरे त मैले एउटा चाहिँ गर्थेँ भने अलिक धेरै गर्थेँ होला, अन्त एउटा चाहिँ मेरो पाप के रह्यो? दिनभरि मिठो हुन्थ्यो अरे क्या, दिनभरि मिठो हुन्थ्यो। अब अन्तिममा तितो खाँदा तितै हुन्छ नि त, दिनभरि तितै हुन्छ। भन्नुको तात्पर्य पहिले पाप भोग्यो भने त जीवनभर पुण्य प्राप्ति हुन्छ, तर पहिले पुण्य भोग्यो भने त जीवनभर पाप हुनु पर्यो, भोग्नु पर्यो। त्यही भएर प्रभु म पहिले पाप भोग्छु भन्नुभयो, पाप भोग्छु भन्नुभयो, ठिक छ। त्यति बेलै निर्ग राजालाई के गरे? छेपारो बनाइदिए। गिरगट भनेको छेपारो। ल ठिक छ, उसो भए ठुलो छेपारो बनेर कुवामा बस्नु भनेर श्राप दिए। आखिरमा अन्जानमा गरेको गल्तीको त क्षमा हुँदैन रहेछ भने अनि तब हामीले जानी जानी गरेको गल्तीको माफ हुन्छ? जानी जानी गरेको गल्तीको माफ होला? एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। जानी जानी गरेको गल्तीको पाप कहिले पनि फलीभूत हुँदैन। अन्जानमा गरेको गल्तीको त क्षमा मिल्दैन भने जानी जानी गरेको गल्तीको क्षमा कसरी मिल्ला? यिनै गिरगट भनेको छेपारो भए ठुलो कुवामा बसे। एक दिन यदुवंशीहरू जाँदै थिए घुम्दै घुम्दै, पानी पिउन मन लाग्यो, गए त्यही कुवामा। पानी पिउनु भनेर भनेर यसो गएका त पानी होइन, ठुलो गिरगट छेपारो छ। तान्न खोजे, निकाल्न खोजे, सकेनन्। दगुर्दै दगुर्दै गए अनि गएर कृष्ण भगवान्लाई भने, प्रभु हजुर जान पर्यो, किन? हजुर नगए उपाय भएन, एउटा गिरगट छ, छेपारो छ, निकालेनौ, सकेन प्रभु, लिन लिएर आउनुभयो कृष्ण भगवान्लाई। यसो हेर्नुहुन्छ त बडो छेपारो छ। भगवान कृष्णले हातले च्याप पक्रिनु भयो, बाहिर निकाल्नुभयो। त्यति बेलै सुन्दर पुरुषमा प्राकट्य भए भक्तवत्सल भगवान कि। भगवानले सोध्नुभयो, को हौ तिमी? म त राजा निर्ग हुँ। के भएर तिमी छेपारो भयो त? मैले एउटा गल्ती गरेँ प्रभु। कस्तो गल्ती? जानेर होइन, जानेर त मैले कुनै गल्ती गरेकै छैन, तर अन्जानमा मेरो गल्ती भयो। कस्तो गल्ती? एकजना ब्राह्मणलाई गाई दान गरेको थिएँ, गाई फुकेर घरमा आएछ, मलाई थाहा भएन। वंशी हो, जीवनमा सबै थोक पच्न सक्छ, फलाम पच्न सक्छ, तर ब्राह्मणलाई सङ्कल्प गरेर दिएको धन कसैले हडप्छ भने जीवनमा कहिले पस्न सक्दैन। आगो पस्न सक्ला, फलाम पस्न सक्ला, तर ब्राह्मणको धन कहिले पनि पस्न सक्दैन बाबु हो। षष्ठी सदत्तम परदत्तम वा ब्रह्मवृत्तिम हरे चय षष्ठी वर्ष सहस्राणि विष्टायाम जायते कृमि। जसले ब्राह्मणको सहमति बिना धन हरण गर्छ भने, हडप्छ भने त्यसले 60,000 वर्षसम्म विष्टाको किडा भएर रहनुपर्छ बाबु हो भनेर यसरी सम्झाउनु भयो। वर्णन गर्नुभयो, अर्काको धन सम्पत्ति हडप्दैमा जीवन धन्य बन्दैन। अब त यिनी जरासन्धको साथी पौण्ड यसले पनि आज कृष्णका जस्ता चार हात बनाएछ। म कृष्ण हुँ भनेर आज सम्पूर्ण आफ्ना तिनी अनुचरलाई पठाएछ, जाऊ द्वारका भनेर। कृष्णलाई भनिदिनु तथा द्वारकाधीश होइन अरे भनेर, द्वारकाधीश हुन् भने हाम्रा पौण्ड कनु देशका राजा हुन् भनिदिनु।
होइन भने युद्ध गर्न जानु भनेर पठाइदियो। पठाएछ अनुसार कृष्णलाई यसै भने, भगवान्ले भन्नु जाँदै गर म आउँछु भन्नुभयो, पठाइदिनु भयो। आए, यसो भगवान पनि आउनुभयो, आउँदा त राम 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 काठका अरू हात बनाएछ, शङ्ख चक्र गदा पद्म सबै त बनाएछ, बसेको रहेछ भगवान। भगवान जानुभयो, हेर्नुहुन्छ राम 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 आफू जस्तै छ। भगवान्ले विचार गर्नुभयो, आखिरमा कसैले म जस्तो बन्न खोज्छ भने मैले यसलाई नराम्रो ठाउँ त दिनु हुँदैन। ध्यान दृष्टिले हेर्नुभयो। त्यही भएर परमात्मा जस्तो बन्न खोज्नु तर परमात्मा हुन भन्नु। मनुष्य भगवान कहिले हुँदैन, मैले बार बार भन्ने गरेको छु। मनुष्य विद्वान हुन सक्छ, विद्वता हुन सक्छ, गुरु बन्न सक्छ, तर जीवनमा भगवान कहिले बन्न सक्दैन। भगवान भनेको त्यो जसले एकलाई अनेक बनाउँछ, एकलाई अनेक बनाउने वालाको नाम हो भगवान भनेको, नभएकोलाई दिने वालाको नाम हो भगवान भनेको। अब के गर्नु? त्यति बेला भगवानले यिनी पौण्ड्रकलाई सारूप्य लोक प्रदान गरिदिनु भयो, सुदर्शन चक्र छोडिदिनु भयो, शिरछेदन भयो, माथि उडेर गयो शिर, अन्तिम आएर भगवानको पाउमा गिर्न लाग्यो। भगवानले यिनको उद्धार गरिदिनु भयो। भरूच देशका राजा पौण्ड्रक द्विविद नाम गरेको बानर, यसको पनि भगवानले उद्धार गरिदिनु भयो बलराम। समयको अन्तराल जाम्बवतीका पुत्र साम्बले दुर्योधनकी छोरी लक्ष्मणसँग बिहा गरेर लाग्दै गर्दा दुर्योधनले आक्रमण गर्न लाग्यो। यो कुरा बलरामले थाहा पाउनुभयो। दगुर्दै दगुर्दै आउनुभयो, आफ्ना नातिको अपहेलना गर्दै गरेको सहन भएन। बलरामले त्यति बेला दुर्योधनलाई मुसल निकाल्नुभयो र यसो हस्तिनापुर कोल्टे कोल्टे पारेर भन्नुभयो, खबरदार, यदि मेरा नातिको अपहेलना गर्छौ भने म हस्तिनापुर सबै डुबाइदिन्छु, सबै पानीमा मिलाइदिन्छु। दुर्योधन डरायो, हात जोडो, उसो भए तिम्री छोरी मेरा नातिलाई विवाह गरेर देऊ। डरायो, दिन्छु भनौ नभन्दै यसरी बलरामले जाम्बवतीको पुत्र साम्ब र दुर्योधनकी छोरी लक्ष्मणसँग विवाह गरिदिनु भयो। अब त यदुवंशीहरू धेरै भए, झुन्डका झुन्ड भए यदुवंशीहरू।